शमिर भट्टले बाह्र गाउँबाट उसले प्रुभ गरिदियो पहिलो फिल्मबाट एक्सनमा।
कम्पिट गर्दछ। हजुर,
पहिलाका एक्सन स्टारहरू विराज भट्ट, निखिल उप्रेतीकै लेभलको म गर्न सक्छु भने उसले देखाइदिन्छु।
एक नम्बरमा को? शमिर के प्रदीप?
अहिले ल ओके, ल एक नम्बर भन्छ भने अहिलेलाई पिता के अरे बाह्र गाउँ आइसक्यो भएर मैले समीरलाई भने अब पिताम्बर आएपछि फुल फिल्म हेरेपछि होइन प्रदीपले गरेको छ भने प्रदीप पनि हुनसक्छ।
शमिर प्रदीप, शमिर प्रदीप। ए भनेपछि तपाईँ कस्तो दोहोरो कुरा गर्नुहुन्छ के?
किनभने एउटा होइन एउटा कुरो के हुन्छ भने होइन, जस्तै सिधाको कुरै हुँदैन, जस्तै यसरी कम्पिटिसन गराइदिनुहुन्न।
सिधै आउनु न सिधा। होइन, एक नम्बर भनिदिनुहोस्, कसको फाइट बवाल छ, प्रदीपको या समीरको?
प्रदिप खड्काले बवाल गरेको छ र अहिले ट्रेलरमा यसरी दाँत दिनुहुन्न क्या, यसरी दाँत दिनुहुन्न,
समीरको भन्दा पनि बवाल होइन, भनिदिनुहोस् न, आज क्लियर पारिदिनुहोस् कि समीर, तपाईँले शमिर भट्टलाई पहिला सपोर्ट गर्नुभएको थियो जय सर, याद छ नि तपाईँले भन्नुभएको थियो कि वाह कस्तो दामी शमिर भट्टको एक्सन अनि शरीर ज्यान कस्तो बनाएको बवाल भनेर तपाईँले आफैले भन्नुभएको थियो होइन?
गाली पनि टन्नै खान्छु।
टन्नै खानुभएको छ गाली।
मलाई चाहिँ होइन शमिर भट्ट चाहिँ बलिउडको अमिताभ बच्चन जस्तो लाग्छ क्या, एङ्ग्री यङ म्यानलाई सुहाउने क्या, अमिताभ बच्चन जस्तो हाइट पनि डङ्ग पऱ्यो होइन।
अलराउन्डर हुनुहुन्थ्यो। ए
पिताम्बरको आज 19 गते, चैत 19 गते ट्रेलर रिलिज भयो र यो ट्रेलरको म पनि एकदम बेग्र प्रतीक्षामा थिएँ होइन।
हजुर।
मलाई पिताम्बरको टिजर हेर्न साथ पहिलो टिजर आउँदा पनि मलाई यो फिल्म चाहिँ केही न केही छ है भनेर त्यो टिजरदेखि नै होइन यो फिल्मलाई चाहिँ साथ दिनुपर्छ भन्ने मलाई मनमा लागिरहेको थियो। त्यसपछि त्यो टिजरपछि एउटा गीत आयो, म त फ्यान भएँ यार होइन, त्यो हेरेपछि ओ के गीत बनायो भन्ने टाइपको क्या भिजुअल जुन हाम्रो पुरुषोत्तम प्रधानले जुन स्टाइलले खिच्नु भएको छ त्यसलाई होइन, कविराज गहतराजले जसरी उहाँले खिच्नुभयो त्यो गीतलाई, त्यहाँबाट फेरि म पनि फ्यान भएँ त्यहाँबाट होइन। त्यसपछि प्रदिप खड्काको बर्थडेको अवसर पारेर अर्को एउटा टिजर निकालियो, त्यो पनि बबालै लाग्यो। त्यसपछि अब अरू गीतहरू कहिले आउला, ट्रेलर कहिले आउला भन्ने भएको थियो। अन्तत आज 19 गते रिलिज भयो। हुन त यो ट्रेलर अस्ति 15 गते आउनु लाग्थ्यो, लाखौँ रुपियाँ खर्च गरेर भृकुटी मण्डपमा पुरै मञ्च बनाएर पुरा हजारौँ जनताहरूको मास रिलिज गर्न लागि थियो।
तर आन्दोलनले गर्दा चाहिँ ट्रेलर रोकियो।
तर आन्दोलनले गर्दाखेरि हुन पाएन, तर 3-4 दिन ढिला पनि आज आयो होइन, ट्रेलर निस्क्यो, ढिला आयो कडा आयो भने जस्तो होइन। मलाई चाहिँ बवाल बवाल महाबवाल लाग्यो
महाबवाल लाग्यो तपाईँलाई चाहिँ।
एकदम। यसको त
तर हेर्दाखेरि चाहिँ होइन राम्रै लाग्यो, महाबवाल लाग्यो भन्नुभयो। के छ त त्यहाँ त अब हेर्न पर्ने लायकका दृश्यहरू त तपाईँले देख्नुभयो, एक्सन भरपुर एक्सन छ त्यो फिल्ममा।
एक्सन देखियो, भरपुर भरपुर एक्सन छ, सेन्टिमेन्ट पनि छ होइन, डायलगहरू पनि बवाल बवाल लाग्यो मलाई। एउटा दया राईको डायलग एकदम राईवाला के अरे, न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर म इन्सपेक्टर राई भन्ने होइन।
राईवाला, म इन्सपेक्टर राई।
पहिला पहिला मैले फिल्ममा बोल्थेँ यस्तो होइन, मलाई मनपर्छ कि यस्तो राइमिङ, जस्तै मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भन्ने टाइपको होइन। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन भने यस्ता मेरो डायलग हुन्थ्यो कि, मलाई त्यो नि एकदम मन पऱ्यो होइन। मैले त टिकटकहरू पनि बनाइसकेँ त्यो पिताम्बरको डायलगहरूमा क्या, अब बिस्तारै बिस्तारै भोलिबाट हाल्दै जान्छु होइन। पिताम्बरको मलाई डायलगहरू पनि मन पऱ्यो, एक्सन पनि मन पऱ्यो, सेन्टिमेन्ट पनि मन पऱ्यो र कलाकारहरूको ओइरो छ है, त्यही पनि एकदम ट्रेलरमा नि म्यानेज एकदमै
तपाईँले हेर्दाखेरि चाहिँ छ नि गन्जाएको जस्तो देखियो नि ट्रेलर चाहिँ, देखेन है?
देखिँदैन, देखिँदैन, किनभने त्यो
स्क्रिन प्लेमा डुबेको छ एकदमै।
छ अझ त्यो त ट्रेलरभन्दा नि फिल्म आएपछि थाहा हुन्छ होइन। यो मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु, यदि पिताम्बरको स्टोरीले दर्शकहरूको मनमा अलिकति मात्रै टच गरिदियो भने होइन, यो फिल्म चाहिँ होइन अर्को रेकर्ड राख्ने फिल्म हो। यो
ए भनेपछि बाह्र गाउँ पछाडिको रेकर्ड चाहिँ पिताम्बरले तोड्छ?
बाह्र गाउँ त अर्कोले तोडिसक्यो नि, के अरे के भन्छ त्यो पूर्णबहादुरको सारङ्गी तोडिसक्यो त।
पूर्णबहादुर सारङ्गीले तोड्यो। तर एक्सन फिल्म भन्न खोजेको मैले चाहिँ, एक्सन फिल्ममा चाहिँ बाह्र गाउँ पछाडि अहिले पिताम्बर आउँदैछ होइन?
ए
के छ बाह्र गाउँलाई चाहिँ टक्कर दिने टाइपको पिताम्बर बन्यो कि बनेन आज भनिदिनुहोस्।
100% बाह्र गाउँ जसरी चल्छ पिताम्बर पनि चल्छ। किनभने होइन मैले बाह्र गाउँको बेला पनि भनेको थिएँ होइन, म आफैलाई पनि एक्सन फिल्म मनपर्छ र दर्शकहरूमा पनि होइन एक्सन फिल्म मन पराउने जमात धेरै छ क्या, जुन चिज बाह्र गाउँबाट प्रुभ भयो।
ए
अब एक्सन फिल्म भनेर ताइन तुइके फिल्म बनाएर त यत्रो चल्छ होइन बने।
त्यही त, एक्सन फिल्म धेरै बने होइन, तर बनेर पनि अहिलेसम्म चलेको फिल्म छैनन्,
बाह्र गाउँ पछि पनि थुप्रै आए होइन, बाह्र गाउँ पछि पनि थुप्रै एक्सन फिल्म बने तर कुनै पनि चलेन।
चलेन।
तर राम्रो बाह्र गाउँमा एउटा जुन हुइम आएको थियो नि, त्यो हुइम अहिले पिताम्बरको भइरहेछ क्या।
ए भनेपछि बाह्र गाउँभन्दा पनि धेरै दर्शक चाहिँ यो पिताम्बर हेर्दा ओर्लिन्छन्।
यो रेकर्ड राख्ने फिल्म हो, जसरी बाह्र गाउँले रेकर्ड राख्यो होइन, पिताम्बरले नै 100% राख्छ। फेरि यसमा बलियो आधारहरू छ क्या, जस्तै
ल भनिदिनुहोस् त, बाह्र गाउँ भन्दा चाहिँ बलियो आधार चाहिँ यो पिताम्बरमा के देख्नुभयो तपाईँले?
बाह्र गाउँ त आफैमा बलियो भइ नै हाल्यो होइन।
ए कलाकार धेरै छन् भन्दैमा चाहिँ फिल्म पिताम्बर राम्रो हुन्छ भन्ने छ? धेरै कलाकार हुँदैमा फिल्म राम्रो हुन्छ भने जय सर?
यो कुरो मलाई अस्ति एउटा कसले पनि सोधेको थियो होइन, मुखौटाको उदाहरण दिएको थियो होइन।
ए
मुखौटा पनि टनाटन कलाकार छ नि त, मुखौटा फिल्म चलेन टन्नै कलाकार भएर पिताम्बर कसरी चल्छ भनेर भनेको थियो कि मलाई।
ए
मेरो जवाब के थियो भने होइन, मुखौटा कसले बनायो मलाई थाहा छैन, मैले बिर्सी पनि सकेँ त्यो होइन, टन्नै छ त्यसमा पनि कलाकार होइन, मेकरको कुरा गर्दैछु।
राजेश हमाल खेल्नु भएको छ होइन? ए अँ
तर कृषा चौला उहाँ को हुनुहुन्थ्यो मलाई थाहा छैन। मुखौटा फिल्म मैले हेरेको छु, म प्रायः नेपाली फिल्म हेर्छु होइन, तर पिताम्बरमा हाम्रो होइन कृषा चौलागाई हुनुहुन्छ कि, उहाँ सानै उमेरदेखि होइन ए फिल्म लाइन फिल्म लाइन भनेर बसेको मान्छे र दर्शकहरूलाई मनपर्ने फिल्म बनाउने मान्छेमा पर्छ कृषा चौलागाई।
हजुर ए
उहाँको पहिलो फिल्म नै इन्साफ, जसमा मैले पनि अभिनय गरेको थिएँ होइन, त्यही ब्लकबस्टर हिट थियो कि। उहाँ पनि बिचबिचमा अलिकति कुनै कुनै फिल्म चलेन होला, कुनै एभरेज भयो होला, कुनै हिट भयो होला होइन, तर पिताम्बरले होइन कृषा चौलागाईलाई पनि होइन अहिले पनि माथि नै हुनुहुन्छ होइन।
हजुर
अब यो पिताम्बरबाट ह्वात्तै माथि जान्छ, यो 100% ग्यारेन्टी छ। यो ट्रेलर हेरेर थाहा हुन्छ क्या कृषा चौलागाईले त्यत्रो क्यानभास, बिग क्यानभासमा बनेको फिल्मलाई कसरी ह्यान्डल गर्यो होला, म आफै महसुस गर्न सक्छु क्या, किनभने मैले पनि यस्ता फिल्महरू धेरै बनाएको छु, त्यो नलगाउनु मेरोमा त आउँछ।
हजुर।
अनि होइन उहाँलाई त्यो कति गाह्रो भएर यो फिल्म गऱ्यो होला होइन, त्यो चिज मलाई पनि अनुभव भएर म भन्न सक्छु, किनभने मैले पनि पहिला धेरै मल्टी स्टारर फिल्महरू बनाएँ होइन, हरेक फिल्ममा केही न केही फाइट पर्थ्यो, हिरो हिरोको फाइट पर्ने, त्यो इगो हुन्थ्यो कि, यसको कुटाइ म खान्न भन्ने, अर्कोले यसको म पनि यसको कुटाइ खान्न भन्ने, धुममा परेको छ त्यस्तो, बारुदमा परेको छ त्यस्तो, राजु राजा राम अनेकौँमा परेको छ कि मलाई पनि। हामीलाई गाह्रो हुन्थ्यो। अझ त्यो बेला त होइन मेरो प्रोडक्सन कन्ट्रोलरहरू नै 50-60 जना हुन्थ्यो, सब पहिलाको मान्छेहरूलाई सोध न, म हिँड्दाखेरि जाने 50-60 जना सँगै हुन्थ्यो कि मेरो साथीहरू। त्यो हुँदा त गाह्रो हुन्थ्यो भने होइन, कृषा चौलागाईले कसरी ह्यान्डल गर्यो,
जस्तै बाह्र गाउँ चल्नुमा चाहिँ विराज भट्टको हात थियो, जसले आफ्नै छोरालाई इन्डस्ट्रीमा चाहिँ इन्ट्री गराउनु भयो होइन, समीरलाई चाहिँ इन्ट्री गराउनु भयो।
विशेष गरी समीरकै त्यो म बाह्र गाउँमा
दमदार तरिकाले भरपुर मेहनत गरेर लगभग 11-12 वर्ष उहाँले मेहनत गर्नुभयो होला, 10 वर्ष सायद होइन समीरले।
समीरले बच्चैबाट गरे, मैले त सानोदेखि चिन्छु नि।
नै अझै मेहनत चाहिँ 10-12 वर्ष भयो जस्तो लाग्छ मलाई होइन, ट्रेनिङको चाहिँ होइन।
ए ट्रेनिङ हो, भयो भयो भयो,
तर उहाँले त अभिनय सिक्नु भएको थियो, राम्रो भयो, फिल्म चल्यो बाह्र गाउँ।
चलो चलो।
अब पिताम्बरमा को छ अभिनय सिकेका चाहिँ? त्यही दयाहाङ राई थिएटरमा सिकेका सौगात मल्ल।
ल के भन्छ यार, पिताम्बरमा अभिनय सिकेको को छ? अभिनयका सम्राटहरू दयाहाङ राई छ, सौगात मल्ल छ, आर्यन सिगदेल छ, प्रदिप खड्का छ, अनुप विक्रम शाही छ, प्रमोद अग्रहरी छ, सुपुष्पा भट्ट छ, दिव्या रायमाझी छ, सुरक्षा पन्त छ, 101 कलाकार छ।
मैले किन सोधेँ थाहा छ तपाईँलाई? मैले किन सोधेँ थाहा छ? ठिक छ, सबै कलाकारले सिकेका छन्, ओके।
के कुरा गर्छ यार?
जसै मैले भन्न खोजेको अभिनय सिक्नु भएको छ उहाँहरूले पनि, राम्रो छ, ठिक छ होइन?
ज्याक्सन उसलाई यही माइकले हान्नुपर्छ क्या, डल्लो माइकले?
सुन्नु प्लिज, होइन माइकले तपाईँले बुझ्नु भएन जय सर, सुन्नु न मेरो कुरा। जस्तै मैले भन्न खोजेको उनीहरूले अभिनय गर्छन् थाहा छ, समीरले नै अभिनय सिकेका पनि थाहा छ, उनीहरू पनि सिकेका होइन, तर उनीहरूले अभिनय सिकेर कुन चाहिँ फिल्म चलाएको छ? समीरको पहिलो फिल्म नै खतरा बन्यो होइन, तर अरू कलाकारले एउटा फिल्म कुनै थियो सुरुमै खेल्दाखेरि चाहिँ हिट भएको कुनै थियो
भन्यो प्रदिप खड्का प्रेम गीत
होइन? थिएटरबाट सिकेका भनेको मैले, दयाङको, सौगात मल्लहरूको
दयाङहरूको। त्यो पहिलाको पासमा जानुहुन्न, सुरुका फिल्महरू उनीहरूको चलेनन् होला, तर दया र सौगातको लुटपछि त उनीहरू फर्केर हेर्नु परेको छैन नि। दया र सौगात फर्केर हेर्नु परेको छ छैन नि त। जस्तै अहिले पनि अहिले
होइन, दयाङ राई चाहिँ बिचमा चल्नुभयो ठिक छ होइन, तर सौगात मल्ल अहिलेसम्म पनि चलेको देखिया छैन के। फिल्म त पाउनु भएको छ, चलेको त अगस्त्य
अगस्त्य के हो त? अगस्त्य के हो त? अगस्त्य चलेन त। ल
बिजोग नगर्नु न, अगस्त्य यहाँ चलेन के जय सर?
चल्ने भने के हो? कुनै पनि निर्माता कुनै फिल्मबाट डुबेन भने पैसा उठ्यो भने होइन, त्यहाँ किन नउठ्नु?
के पैसा उठे जस्तो लाग्छ अगस्त्यबाट? हो र?
मलाई थाहा छ त। जस्तै अब दयाको कुरा छ भने अब तिमीले सौगातको कुरा निकाल्यो, तिमीले दयाको नि कुरा निकाल्छौ, लाइनै फ्लप दिएको छ भन्नु।
होइन, सबैले झार्छन् जय सर।
लौ एउटा कुरा याद गर, दयाको नि होइन ऐतिहासिक फिल्महरू जुन व्यावसायिक रूपमा सबै फिल्म दयाको छ। कबड्डीको सिरिज हेर, जारी हेर, अहिले हालसालै अहिले राम्रो चलेको भन्यो सारङ्गी पछि चलेको अहिले के अरे एन्जिला, एन्जिला पनि दयाङ छ। अब फेरि तिमीले भन्ला प्रदीपको एक्टर फ्लप भयो भन्ला, फेरि न्यु खोज्नु न हो होइन।
भएन त भने, भएन त भने एक्टर फिल्म चाहिँ किन फ्लप भयो त भने?
अनि कसो
प्रदीपले खेलेको एक्टर भन्ने फिल्म चाहिँ फ्लप भएन त?
यसमा मैले धेरै इन्टरभ्यूहरूमा मैले उदाहरण दिन्छु, जस्तै अनमोल केसीको नि छड्के फिल्म नचल्दाखेरि अनमोल सिद्धियो, अनमोल गयो भन्थ्यो क्या, तर फर्की फर्कीबाट पुरा बाउन्स ब्याक हानिहाल्यो।
एउटा
त्यसो भए तपाईँलाई के लाग्छ, जस्तै बाह्र गाउँमा समीरले जुन इन्ट्री गरे, धमाकादार गरे होइन, अब प्रदिप खड्काले पनि जस धेरै पछाडि चाहिँ उनको फिल्म चाहिँ एक्सन भनौँ न आउँदैछ होइन, दोस्रो फिल्म होला सायद यो एक्सन फिल्म चाहिँ उहाँको दोस्रो कि तेस्रो?
बरु तिम्रो
हजुर, प्रेमगीत 3 हो,
प्रदीपको योभन्दा अगाडि कुन हो? मलाई त पहिलो जस्तो लाग्छ। प्रेमकी 3मा खासै एक्सन थिएन। मलाई प्रदीपको एक्सन हेर्ने हो भने चाहिँ होइन पिताम्बर हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने प्रेमकी 3मा चाहिँ त्यो अलिकति लभ स्टोरी नै थियो, त्यो अलिकति त्यो के भन्छ त्यो राजा महाराजा टाइपको कहानी देखाइएको थियो होइन, र त्यसमा अलिकति तरबारवालामा मात्र फाइट थियो।
पिताम्बर चाहिँ मेन फाइट धेरै नगरे पनि। हजुर,
दर्शकहरूले मन पराउने भनेको होइन हात खुट्टाले, अझ विशेष गरी खुट्टाहरू किकवाला फाइटहरू दर्शकले मन पराउने हो क्या।
ए
किनभने म पनि आफै होइन खाँटी दर्शक हो क्या। म आफूले बनाएको फिल्ममा होइन फाइट डाइरेक्टरले होइन तिमीले हाना गर न, यो रोक्यो होइन, ठिक यो पञ्च हान्ने यो मलाई होइन मन पर्दैन, कसम हो। म आफूलाई नि फिल्म हेर्दा मन पर्दैन क्या मलाई होइन, मलाई चाहिँ के के हाने मनपर्छ क्या।
टुस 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 टुस।
म फिल्ममा सुटिङमा नि म फाइट डाइरेक्टर सिधै भनिदिन्छु होइन के के हाल्नुपर्छ, हिरो भनेको उड्नै पर्छ, उड्नै पर्छ, के हाल्नुपर्छ।
त्यसो भए शमिर भट्ट र प्रदिप खड्काको एक्सन हेर्दाखेरि चाहिँ कसको बबाल लाग्यो तपाईँलाई? किनकि शमिर भट्टले गरेको एक्सन पनि बबालै थियो होइन, अहिले प्रदिप खड्काले पनि बबालै गर्नुभएको छ, कसको मन पर्यो तपाईँलाई चाहिँ यिन दुईजनामा कम्पेयर गर्दा चाहिँ?
अब शमिर भट्टले बाह्र गाउँबाट उसले प्रुभ गरिदियो पहिलो फिल्मबाट एक्सनमा।
हजुर,
पहिलाका एक्सन स्टारहरू विराज भट्ट, निखिल उप्रेतीकै लेभलको म गर्न सक्छु भने उसले देखाइदिइसक्यो, यसमा कुनै डाउटै छैन।
प्रदीपले
अब प्रदिप खड्काको पिताम्बर हेरेपछि होइन अब ट्रेलरमा उसले जति देखाएको छ बवालै देखाएको छ होइन। अब फिल्म पुरा
बबाल कसको, समीरको कि ट्रेलर हेरेपछि चाहिँ तपाईँले प्रदीपलाई लिनुहुन्छ?
यसरी कम्पिटिसन गराइदिनुहुन्न।
होइन, एक नम्बर भनिदिनुहोस् कसको फाइट बबाल छ, प्रदीपको या समीरको?
अब मैले पिताम्बर पुरै हेर्नै पाएको छैन, प्रदीपले कतिको खेलाएको छ भने मैले कसरी भन्नु।
होइन, तपाईँले हेर्नु भएको छ पक्कै पनि, मलाई लाग्छ तपाईँ जानु भएको छ,
ट्रेलर हेर्दा चाहिँ होइन मैले पुरा फिल्म हेरेको छैन, मैले अलिअलि थोरै हेरेको छु होइन।
पुरा होइन थोरै त हेर्नु भएको छ।
प्रदिप खड्काले बवाल गरेको छ र अहिले ट्रेलरमा
समीरको भन्दा पनि बबाल
यसरी दाँत दिनुहुन्न क्या, यसरी दाँत दिनुहुन्न,
होइन, भनिदिनुहोस् न, आज क्लियर पारिदिनुहोस् कि समीर, तपाईँले शमिर भट्टलाई पहिला सपोर्ट गर्नुभएको थियो जय सर, याद छ नि तपाईँले भन्नुभएको थियो कि वाह कस्तो दामी शमिर भट्टको एक्सन अनि शरीर ज्यान कस्तो बनाएको बबाल भनेर तपाईँले आफैले भन्नुभएको थियो होइन?
गाली पनि टन्नै खान्छु,
टन्नै खानुभएको छ गाली होइन? मैले ओके, मैले पनि खाएको छु, खानु परोस् भनेर केही छैन होइन, तर एउटा कुरा फेरि भनिदिनुहोस् न त,
त्यसमा तिम्रो पनि धेरै हात छ। तिमीलाई एउटा कुरा समीरको सम्झाइहाल्यो कि पहिला बाह्र गाउँको कुरा याद आइहाल्यो होइन, समीरले तिमीलाई धेरै धेरै धन्यवाद भनिदिनु है अङ्कल भनेर भनेको छ
यो कुरा फेरि कहाँबाट आइरहन्छ जहिले नि?
अनि मलाई बनाएको थियो, तिमी बिचमा एक महिना हरायो, घरतिर गएको थियौ होइन।
ए अँ, पहिला पनि त्यही भन्नुहुन्थ्यो, बाह्र गाउँमा विराज भट्टले सम्झिरहेको छ है तँलाई भन्नुहुन्थ्यो होइन?
मेरो समीरले अस्ति पनि भेट्दा नि फेरि भन्यो त्यो हाम्रो चस्मावाला पत्रकार कहाँ छ त्यो दारीवाला दाइ भनेर, दाइले अङ्कल भन्दै थियो मलाई।
ए ए ए अङ्कल,
शमिर र बाह्र गाउँलाई त्यो हाइपमा ल्याउनुलाई होइन उसको नि धेरै हात छ, उसले पनि धेरै गाली खाएको थियो है। अब फेरि यसमै आउँ होइन पिताम्बरमा, जस्तै
त्यसो भए के त शमिर भट्ट र प्रदिप खड्काको फाइटको कम्पिटिसन हेर्दाखेरि चाहिँ कसको देख्नुहुन्छ बढी, कसले फाइट हान्न सक्छ होला, बवाल चाहिँ कसले गर्छ होला?
म कसैलाई कम्पिटिसन गराउँदैन, किनभने होइन पहिला विराज र निखिल हुँदा नि होइन कसको
होइन, तपाईँले किन प्रदीपको प्रशंसा गर्न नसक्ने, समीरको मात्रै गर्ने?
मैले गरिसकेँ त बाह्र गाउँबाट के अरे समीरले विराज र निखिलको लेभलको एक्सन गर्न सक्छु भनेर उसले देखाइदिइसक्यो।
शमिर भट्टभन्दा पनि खतरा गर्छ प्रदीपले, यति भनिदिनुहोस्।
अब फिल्म हेरेपछि थाहा हुन्छ, अब उसले ट्रेलरमा देखाइसक्यो।
कति हेप्याएकै जय छ प्रदिप खड्कालाई, खोइ बवाल गर्छ भने मैले भनेको शमिर भट्टसँग तुलना गर्नै नहुने हो प्रदीपलाई।
मैले कहाँ प्रदिप खड्काले बवाल गरिरहेको छ भनिरहेको छु, कहाँ मैले हेप्ने, मैले तुलना गर्नुहुन्न क्या, किनभने समीरको
किन तपाईँलाई लागेको कुरा त भन्न सक्नुहुन्छ नि, सत्य कुरा भनिदिनुहोस् आज भित्रैदेखि दर्शकलाई।
भनिसक्यो दुइटैको राम्रो छ, दुइटैको समीरले प्रुभ गरिसक्यो।
एक नम्बरमा को, शमिर के प्रदीप?
अहिले ल ओके ल एक नम्बर भन्छ भने अहिलेलाई पिता के अरे बाह्र गाउँ आइसक्यो भएर मैले समीरलाई भने अब पिताम्बर आएपछि फुल फिल्म हेरेपछि होइन प्रदीपले गरेको छ भने प्रदीप पनि हुनसक्छ, किनभने एउटा
शमिर प्रदीप, शमिर प्रदीप। ए भनेपछि तपाईँ कस्तो दोहोरो कुरा गर्नुहुन्छ के, सिधै आउनु न सिधा।
होइन एउटा कुरो के हुन्छ भने होइन जस्तै सिधाको कुरै हुँदैन, जस्तै निखिल र विराजको कम्पिटिसन हुँदैन थियो, किन थाहा छ? विराजले ल्यान्ड फाइट राम्रो खेल्थ्यो, निखिलले उड्नी गुड्नीमा राम्रो गर्थ्यो, सबको आफ्नो ऊ हुन्छ क्या।
त्यसो समीरले चाहिँ केमा बढी गर्छन् र प्रदीपले केमा गर्छन् जस्तो लाग्छ हेर्दाखेरि चाहिँ?
समीरको मैले बाह्र गाउँ हेर्दाखेरि के लाग्छ भने ऊ विराज पाराकै छ, उसको ल्यान्ड फाइटै राम्रो छ।
ए प्रदीपको चाहिँ?
प्रदीपको म यो पिताम्बर हेरेर म छक्क परिरहेको छु कि त्यो उसले वायर फाइट पनि गरिरहेको छ क्या प्रदीपले, एकदमै गाह्रो हुन्छ वायर फाइट गर्न, छिसिक्क मिस्टेक भयो भने होइन त्यो तारले जिउ कता खुइला खात्ला खुत्लुक पारिदिन्छ थाहा हुँदैन।
ए
प्रदीपले योभन्दा अगाडि मैले वायर फाइट गरेको कुनै फिल्म पनि हेरेको थिइनँ, तर यो फिल्ममा होइन उसले वायर सटहरू पनि मजाले लगाएको रहेछ क्या होइन। मलाई चाहिँ प्रदीपको पनि होइन एक्सनमा उसको भविष्य राम्रो छ, किनभने उसले पहिला लभ स्टोरीमा त धेरै गरिसक्यो होइन, धेरै कमेडी पूजा सार्कीमा त मान्छे मैले भन्दा बढी हँसायो भन्ने म आफैलाई लाग्यो होइन।
कमेडी पनि धेरै गरिसक्नु भएको छ ओ दर्शक।
अब एक्सनमा पनि पिताम्बरबाट क्लिक भयो भने होइन प्रदिप खड्का पनि होइन हाम्रो दिलीप रायमाझी भने जस्तै अलराउन्डर हिरोमा गनिन्छ, जेमा नि फिट।
जेमा पनि फिट।
त्यस्तो कलाकारमा नत्र मैले एकदम मान्ने भनेको दिलीप रायमाझी।
त्यही त मैले हेरेँ कि पिताम्बर।
अनि अर्को को थाहा छ दिलीप रायमाझी पछि अर्को मै हुँ फेरि, जे पनि गर्न सक्ने सिधै, किनभने मेरो प्रशंसा गर्ने कोही पनि छैन। बेला बेलामा आफ्नो नि टुच्च टुच्च दिनुपर्छ क्या, किनभने मैले पनि फिल्म खेलुन्जेल होइन, म डान्सको कुरा गर्ने म डान्सर मात्र होइन, म डान्स डाइरेक्टर पनि हुँ। 50औँ फिल्ममा डान्स डाइरेक्सन पनि गरेको छु। अग्निपथबाट त एवार्डै पाएको हो विराजकै पहिलो फिल्मबाट, त्यसको डान्स डाइरेक्टर म हो।
फाइट डाइरेक्टर पनि तपाईँ हुनुहुन्थ्यो कतिपय, डाइरेक्सन पनि आफैले।
फाइट डाइरेक्सन पनि मैले धेरै फिल्ममा गरेको छु होइन। अनि हरेक चिजमा गर्न सक्ने दिलीप रायमाझी मलाई एकदम पर्फेक्ट लाग्छ। कमेडीमा पनि ठिक, सेन्टिमेन्टमा पनि ठिक, डान्समा पनि फिट, फाइटमा पनि फिट होइन। एउटा मै थिएँ होइन, प्रदिप खड्काले नि त्यो लक्षण देखाइरहेको छ अहिले।
तर पिताम्बर ट्रेलर आज हेर्दाखेरि उनको भोइस कस्तो बोल्ड, अलिकति फरक टाइपको सुनिएको छ के।
हो, मेकर राम्रो पऱ्यो भने त्यस्तो हुन्छ।
ए साउन्ड चाहिँ राम्रो भयो।
मेकर जस्तै निर्माता र निर्देशक राम्रो भयो भने त्यो हुन्छ। जस्तै अहिले हामीले बोलिरहेको छौँ नि, हामीले हाम्रो साउन्ड उयो डल्ले माइकबाट आउँछ अथवा यहाँबाट होला अथवा यहाँबाट होला होइन।
हजुर
अब हामीले यसो त्यो पनि यहाँ तल राखिदिइरहेको छौँ होइन, यो डल्लो खै के को जस्तो छ यार।
हजुर, राम्रो छ त।
अनि होइन, जस्तै खर्च गर्ने निर्माता पऱ्यो भने अहिले उदाहरण पिताम्बर, किनभने निर्माताले दिल खोलेर खर्च गरेको होइन, पिताम्बरको ट्रेलर हेर्दैमा थाहा हुन्छ, ट्रेलर हेर्दैमा। अनि उहाँहरूले होइन मिक्सिङको
तपाईँलाई चाहिँ होइन, जस्तै प्रदिप खड्का र
कार्यसमेत उहाँ साउथ इन्डियाको टप टप मान्छेहरूले गरिरहेको छ
त्यसै प्रदिप खड्का र शमिर भट्टमा चाहिँ होइन, अब मैले यो किन समीरको नाम लिइरहेको भन्नुभयो होला, किनकि एक्सन फिल्म भनेर होइन, यो पनि एक्सन फिल्म हो पिताम्बर।
एक्सन भनेर। एक्सन
अनि यिनी दुईजनाको चाहिँ यसो हेर्दाखेरि चाहिँ होइन, अभिनय चाहिँ कसको राम्रो छ?
दुवैको राम्रो छ। समीरले अझ सिक्न बाँकी छ, उसले अनुभव गर्दै जान्छ, त्यो माचिँदै जाने हो।
ए भनेपछि यो कुरामा चाहिँ प्रदिप खड्का चाहिँ अब्बल
अहिलेमा त उसले त अलराउन्डर एक्टिङ देखाइसक्यो, प्रकाशमा भिन्दै छ, पूजा सार्कीमा भिन्दै छ, अहिले पिताम्बरमा भिन्दै छ, उसको प्रेम गीतमा भिन्दै थियो उसले।
भिन्नै छ।
किनभने प्रदीप आएको त एक दशक नागिसक्यो। अनि समीरलाई घरिघरि मान्छेहरूले राय समालसँग तुलना गरिदिन्छन्, घरिघरि अनमोल केसीसँग, घरिघरि प्रदिप खड्कासँग। त्यो गरिदियो भने के हुन्छ भने होइन, समीरको फ्यान फलोवर घट्दै जान्छ। तिमीहरू बुझ त्यस्तो कुरा,
त्यसो भए शमिर भट्टले होइन एक्सन फिल्म मात्रै गर्न सक्छन्, यो कमेडी टाइपको फिल्महरू गऱ्यो भने उनी चाहिँ फ्लप हुन्छन् होला है पक्कै पनि।
त्यो त उसले गरेपछि थाहा हुन्छ।
न यसो हेर्दाखेरि त एक्सनै ठिक छ होइन,
समीरले त बाह्र गाउँको बेला इन्टरभ्यूमा भनिसकेको छ, तिमीहरूले हाल्यो होला नि, म कमेडी गर्न सक्दिनँ भनेको छ उसले।
सक्दिनँ भन्नुभएको थियो।
तर उसलाई एक्सन, मलाई चाहिँ होइन शमिर भट्ट चाहिँ बलिउडको अमिताभ बच्चन जस्तो लाग्छ क्या, एङ्ग्री यङ म्यानलाई सुहाउने क्या।
अलराउन्डर हुनुहुन्छ। ए
अमिताभ बच्चन जस्तो हाइट पनि डङ्ग पऱ्यो होइन, भोइस बोल्ड, त्यो समीरको आफ्नै विशेषता छ क्या, प्रदीपको आफ्नै विशेषता छ। प्रदीपको विशेषता, मेन विशेषता के हो भने होइन, जस्तै अहिले पिताम्बरमा जुन कर्ली हेर त्यो लामो लामो होइन, दारी सारी होइन, पुरा उसलाई एक्सन गर्न नि सुहाइरहेछ।
कपालहरू
उसले चट्ट दारी खौरिदिने, ट्याक्क चिटिक्क पर्ने होइन उसलाई फेरि होइन लभ स्टोरी पनि सुहाइहाल्छ, लभर बोय बन्नुपर्ने। चक्लेटी हिरोहरूमा मलाई मनपर्नेमा एउटा प्रदिप खड्का पनि हो। मलाई कता कता आमिर खानको झल्को लाग्छ कि मलाई उसको, त्यो बलिउडको के यसो अनुहार हेरेर फेस कट प्रदीपको आमिर खानसँग मिल्छ।
आमिर खान। ए अनि फेरि अर्को चाहिँ हाम्रो समीर भट्ट चाहिँ उसँग तुलना हुन्छ होइन?
अनमोल केसी शमिर भट्टको अनुहार कोसँग मिल्छ भने उसको त बाउसँगै मिल्छ, विराज भट्ट।
हजुर होइन नि, एकजना हाम्रो साउथ इन्डियनमा हुनुहुन्छ नि,
अनुहार पनि मिल्छ, हाइट पनि मिल्छ, अनि के अरे फाइट पनि मिल्छ।
अनि इन्डियनमा पनि हामीले बाह्र गाउँमा कुरा गरेका थियौँ नि, समीर भट्टको ज्यान त कुन हिरोसँग मिल्छ?
कुन चाहिँ टाइगर श्रफ
टाइगर श्रफ होइन, मिल्छ हो?
मिल्छ नि, सिक्स प्याकको जमाना छ अहिले होइन।
हजुर
त्यही भएर समीरको अब बलिदान आउँदैछ होइन, उसलाई पनि अहिलेदेखि अग्रिम शुभकामना भतिजलाई होइन। बलिदानको कुरा गर्न अझ बाँकी छ पछि होइन, तर अहिले हामी पिताम्बरको कुरा गरौँ।
हजुर।
चैत्र 29 गतेबाट लाग्दैछ होइन, बवाल छ, दयाहाङ बवाल, सौगात मल्ल अनि एउटा कुरो सौगातको मलाई ट्रेलर हेरेर लाग्यो क्या, ज्यान खत्रै बनाएर छ सौगातले। त्यहाँ त्यो ट्रेलर रिलिजमा त्यहाँ
कस्तो ज्यान त जय सर, यसो हेर्दाखेरि होइन प्रदिप खड्का र सौगात मल्लको फाइट पर्छ जस्तो छ त्यो फिल्ममा है।
त्यो त ट्रेलरमै देखिसक्यो नि,
हल्का फुल्का फाइट हानेको देखिएछ होइन। पक्कै पनि यिनीहरूको कस्तो फाइट होला क्या सौगात मल्ल र प्रदीपको है, किन प्रदीप त फुच्चे हुनुहुन्छ, सौगात हाइटी हुनुहुन्छ।
त्यही हेर्न आतुर छु म, त्यही हेर्न, किनभने मलाई जहाँसम्म लाग्छ दयाहाङ र प्रदीपको पनि फाइट हुनसक्छ यो फिल्ममा, किनभने दयाहाङ इन्सपेक्टरको रोलमा छ, प्रदिप खड्का अर्कै टाइपको रोलमा छ, सौगात अर्कै।
ए दयाहाङ र प्रदीप स्टोरी कस्तो होला तपाईँलाई थाहा छ, याद छ त्यो फिल्ममा?
त्यो त अब मलाई थाहा त छ, अलिअलि थाहा छ, मैले भन्नु मिल्दैन।
अलिकति हेर्दाखेरि चाहिँ थोरै भन्न मिल्छ।
जस full action pack, full emotional होइन, सबै चिज मिसिएको।
एउटा मसालेदार फिल्म हेर्ने मान्छेहरूको लागि चाहिँ होइन फुल प्याकेज छ किन नहुनु।
तर कमेडी छैन है, कमेडी छैन, कमेडी राखेको छैन ट्रेलरमा।
ट्रेलरमा अब त्यो 3 मिनटको ट्रेलरमा यत्रो कलाकार अटाउनु छ, कमेडी भनेको त डायलगमा आउने हो नि त, त्यो डायलग 3 मिनटको आधा त एउटै डायलगले खाइदिन्छ, अनि कहाँ राख्नु त कमेडी?
ए अनि आर्यन सिग्देल देखिनु भएन किन ट्रेलरमा त?
कमेडी फिल्ममा त गाह्रो छ नि त। उहाँलाई सरप्राइज प्याकेजमा राखेको जस्तो लाग्छ मलाई होइन। आर्यनलाई पनि राखिदियो भने होइन, निर्माता निर्देशकहरूको आफ्नो एउटा पब्लिसिटी स्ट्राटेजी हुन्छ फिल्मको होइन।
बिचरा हेर्नुहोस् त, आर्यनलाई देखाइदियो हुन्थ्यो। ए
आर्यन सिग्देल मात्र होइन, यो फिल्ममा को को छ तिम्रो फिल्म हेर्दाखेरि तिम्रो तर्सिनेवाला छ।
एक्कासी देखिनु त। आज नआएको पनि हुनुहुन्छ हो ट्रेलरमा नआउनु भयो।
को को छ, यो पनि छ यो फिल्ममा, यो पनि छ, फिल्म हेर्दै जाऊ होइन, यो पनि छ, त्यो पनि छ, यो पनि छ, बवाल। किनभने यो त्यही भएर यो कृषा चौलागाईजी, हाम्रो विशाल चौलागाईजीलाई होइन धेरै हामीले उहाँहरूलाई सम्मान गर्नैपर्छ क्या। विशाल चौलागाई पनि यो फिल्मबाट निर्माताको रूपमा आउनु भएको छैन, यस्तो निर्माताको खाँचो छ। उहाँले यही ट्रेलर रिलिज पनि आज भएको ट्रेलर रिलिज उहाँ भिक्टोरी मण्डपमा 50-60 लाख खर्च गरेर गर्दै हुनुहुन्थ्यो। नेपाल सुपर लिगमा स्पोन्सर गरिदिनु भएको छ खेलाडीहरूलाई सम्मानको लागि। अस्ति आन्दोलन 15 गतिको आन्दोलनमा एसी दिने विद्यार्थीहरू अल्पत्र पर्दाखेरि होइन सबै गाडी साडी बाइकहरूको व्यवस्था गरेर होइन घर ल्याउने पुऱ्याउने गरिदिइरहनु भएको थियो। धेरै राम्रो काम नि गरिरहेको छ क्या पिताम्बरले, सामाजिक काम पनि खेलाडीतिर नि गइरहेछ, सामाजिक काम पनि गरिरहेछ, फिल्म पनि अब फिल्म लाइनको लागि त यत्रो हाई बजेटको फिल्म नै बनाइदिनु भएको छ होइन। यसको लागि चाहिँ होइन कृषा चौलागाई, विशाल चौलागाईलाई धन्यवाद दिनैपर्छ क्या।
हस् जय सर, समय समाज हजुरलाई धन्यवाद छ है।
जसले ट्रेलर हेर्नु भएको छैन यता हेर्नु होला, मैले भने हो कि होइन भनेर होइन। ट्रेलर हेरेर एकछिन दिमागै खराब हुन्छ कि ओ के हो यो फिल्म भन्ने चाहिँ छ क्या, के हो यो फिल्म। अनि त्यसै ट्रेलर हेरेपछि होइन अनि कहिले आउला चैत 29 गते भन्ने हुन्छ क्या। अनि एउटा नयाँ कुरो दर्शकहरूलाई भनिदिइहालौँ होइन, अर्को सेकेन्ड गीत एउटा अर्को हप्ता आउँदै रहेछ होइन, सरप्राइज प्याकेट त्यहाँनिर थियो क्या फेरि मलाई बब्बालै हुन्छ त्यो।
ए एउटा गीत पनि कस्तो बबाल रहेछ है अन्तिममा, कस्तो टिकटकमा त हिट हुने जस्तो देखिन्छ है।
त यो अरू कसले खेलाएको छ फिचर अहिले नभन्दै उहाँहरूको सस्पेन्स राख्नु भएको छ होइन।
ए अँ
पिताम्बरको दोस्रो गीत रिलिज हुँदैछ अर्को हप्ता होइन, यति टिकटक बन्नेवाला छ त्यो गीतमा, बब्बालै छ क्या। यो पिताम्बरले फाँड्छ कि पहिलाको मैले त यो अब त्यो के अरे त्यो म त फ्यान भएँ यार त सयौँ बनाइसकेँ।
भनेपछि जय सरले पनि बनाउनुहुन्छ होला टिकटक? फ्यान भयो यार। ए
आज नि हलमा जाँदाखेरि त्यहाँ अर्को हलको छुटेर मान्छे टिकटक बनाऊ भन्थ्यो, फ्यान भएँ यार लगा भन्थेँ, हजारौँ बनाइसकेँ मैले।
ए
मेरै आफ्नै टिकटकमा नि केही नभए पनि 20-22वटा त बनाइसकेको होला, दिनमा एउटा बनाए पनि 30-35वटा बनाइसक्यो होला। किनभने मैले पिताम्बर पिताम्बर भन्नु थालेँ लगभग 1.5-2 महिना भइसक्यो, हरेक दिन बनाइदिइरहेको छु मैले पिताम्बरको।
हस् जय सर,
अनि फ्यान भए यार जति राम्रो थियो नि टिकटक बनाउनु मजा थियो नि, अब टिकटक बनाउने गीत चाहिँ अब आउँदैछ क्या। र पिताम्बरको जति पनि गीत छ नि सबै बवाल छ क्या, 101 छ। एक्सन त भन्नै परेन होइन। म कृषा चौलागाई, विशाल चौलागाईलाई होइन बोराहरू रेडी पार्न अनुरोध गर्न चाहन्छु पैसा भर्नको लागि।
हस्, thank you so much Jay sir.
धन्यवाद। जय पिताम्बर।